खप्तड बाबाद्वारा रचित नारी धर्म तथा पुरुष धर्म नामक निबन्ध सङ्ग्रहमा 28वटा निबन्धहरू सङ्कलित छन्। ती निबन्धहरू क्रमिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 17औं मानव जीवनको लक्ष्य नामक निबन्ध लिएर उपस्थित भएको छु। यस निबन्धमा विशेष गरेर यो मानव जीवनको लक्ष्य केवल यही संसारमा रमाउने, भोग गर्ने मात्रै होइन। यो मानव जीवन, अमूल्य मानव जीवनको लक्ष्य भनेको भगवत प्राप्तिका लागि, मोक्ष प्राप्तिका लागि पनि अग्रसर हुनुपर्छ भन्ने बारेमा यो विशेष ध्यान आकृष्ट गर्न खोजिएको छ यस निबन्धमा। मानव जीवनको लक्ष्य। मानव जीवनको लक्ष्य वास्तवमा भगवत प्राप्ति या मुक्ति हो। यो मुक्ति परमात्मामा लय नभई मिल्दैन। यसैले मुक्तिका लागि स्त्री पुरुष दुवैलाई नै साधनाद्वारा परमात्मामा लय हुनु आवश्यक छ। पुरुषमा त परम पुरुष परमात्माको शक्ति धेरै नै छ। अतः मुक्ति लाभार्थ यसको यति कर्तव्य हुन्छ, त्यो बन्धन गर्ने अशुद्ध माया या प्रकृतिलाई छाडेर आफ्नो भित्र जुन परमात्माको अधिक शक्ति छ त्यसलाई आफ्नो स्वरूपमा चिन। अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। तर स्त्रीको भित्र त प्रकृतिको सत्ता ज्यादै छ, ज्यादै छ। स्त्री त्यसको अक्षरूपिणी हुन्। यसैले उनी आफ्नो सत्तालाई कहाँ छोड्दछन्? उनी आफ्नो सत्तालाई छोड्न सक्दिनन्। तर पुरुषको सत्तामा आफ्नो सत्तालाई मिलाउन सक्दछन्। तर पुरुषको सत्तामा आफ्नो सत्तालाई मिलाउन सक्दछन्। स्त्रीमा समर्पण भावना प्रबल हुनाले, स्त्रीमा समर्पण भावना प्रबल हुनाले यो उनको स्वाभाविक शक्ति पनि हो। यसै कारण आफ्नो स्त्री सत्तालाई पुरुष सत्ता या पितृसत्तामा लीन गरिदिनु नै स्त्रीको स्वाभाविक धर्म हो। यसैलाई पातिव्रत धर्म भन्दछन्। जुन महाभागा स्त्री आफ्नो सत्तालाई मैत्रेयी, गार्गी जस्ताले एकचोटि सिधा नै परमपति परमात्मामा लय गर्न सक्दछन्, ती ब्रह्मवादिनी कहलाउँछन्। ती स्त्रीहरूमा प्राय काम विकास छैन, बराबर नै हुन्छ। उनीहरूमा कुनै त रजस्वला पनि हुँदैनन्। अरू स्त्रीहरू आफ्ना लोग्नेलाई नै भगवानको रूप सम्झेर उनीहरूमा सीता, सावित्री आदिले झैँ आफ्नो मन प्राणलाई तल्लीन गर्दछन्। यो नै उनीहरूको स्वाभाविक तथा सरल सहज साधन हो। यिनै कारण आर्यशास्त्रमा पातिव्रत धर्मको यति गौरव तथा स्त्री जातिको मोक्षका लागि यसैलाई एकमात्र धर्म भनिएको छ। यही धर्मशास्त्रमा वर्णित पातिव्रत्य या सती धर्मको वैज्ञानिक रहस्य छ। सती धर्मको यो रहस्यलाई संसारका सबै जातिले पूर्ण रूपले बुझेका छैनन्। जुन जातिको आध्यात्मिक स्थितिको उन्नति जति धेरै हुन्छ त्यति त्यो जाति यो रहस्यलाई उति नै धेरै बुझ्दछन्। आर्य जातिका महर्षिहरूले यस जातिको लक्ष्य आनन्द प्राप्तिको आत्मानन्दको प्राप्ति या मोक्ष सिद्धिलाई मानेका छन्। यिनै कारण आर्य जातिको धर्म सिद्धान्त अनुसार स्थूल इन्द्रियको विषय भोग मात्र नै जीवनको चरम उद्देश्य होइन। हामी जुन बाहिर स्थूल इन्द्रियहरूको विषय भोग गर्छौँ, नाक, कान, आँखा, छाला आदि गरिएका यी जुन स्थूल इन्द्रियहरू छन्, इन्द्रियको विषय भोग मात्र होइन, जीवनको यसलाई चरम उद्देश्य होइन। तर विषय तृष्णालाई परपन्छाएर वैराग्यद्वारा परमात्माको आनन्दमा लिनु नै चरम उद्देश्य हो। अतः त्यागमय सती धर्मको गौरव नै यहाँ पराकाष्ठामा पुगेको छ। भगवान रामले सीताका बारेमा भन्नुभयो, कार्येषु मन्त्री करणेषु दासी धर्मेषु पत्नी क्षमया धरित्री स्नेहेषु माता शयनेषु रम्भा रङ्गे सखी लक्ष्मण सा प्रियामि। अर्थात् हे लक्ष्मण, सती सीता परामर्श दिनमा मन्त्री समान छन्, कार्य गर्नमा दासी समान छन्, धर्म कार्य गर्नमा उनी अर्धाङ्गिनी छन् र पृथ्वी तुल्य सहनशील छन्, माताका समान स्नेहशील छन्, सहवासका क्रममा दिव्य स्त्री छन् र कौतुकको समय सखीको समान आचरणशीला छन्। यी सबै स्त्री सती स्त्रीको दिव्य गुणावली हो। अब यस पछाडिका निबन्धहरूमा नारी धर्मको आदर्शभूत स्त्रीहरू, आदर्शलाई वहन गरेका स्त्रीहरू, सतीहरू तथा उनीहरूको उदाहरणका रूपमा कुनै एक ब्रह्मवादिनी आदर्श नारीको संक्षिप्त जीवन चरित्र लेखिनेछ। यो मानव जीवनको 17औं निबन्धमा आएका कुराहरू यति नै हुन् र यसमा आएका यी निबन्धमा व्यक्त भएका अंशहरूले हाम्रो मानव जीवनलाई केवल यस लोकमा मात्रै रमाउने होइन, परलोकको प्राप्तिका लागि, मोक्ष प्राप्तिका लागि पनि हामी अग्रसर हुनुपर्छ र आफ्नो जीवनलाई, आफ्नो उमेरलाई, अवस्थालाई हेरेर यथासम्भव यो प्रयत्नमा सबैको ध्यान आकृष्ट हुनुपर्छ भन्ने कामनाका साथ यो 17औं निबन्धबाट आजलाई बिदा चाहँदै आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।